यही हो, मैले सिङ्गापुरमा गएर यो इन्टरनेसनल अवार्ड यहाँ मैले पाएको छु।
ओ त्यो
एउटा यहाँ पनि छ यो सम्मानपत्र, जो मैले जे काम गऱ्यौँ हामीले रेस्क्यु टिमले त्यही काम उल्लेखित गरेर सोसियल वर्करमा राम्रो काम गरेको भनेर यो हामीले अवार्ड पाएको छौँ।
भनेपछि यो अवार्ड पाइसकेपछि अलिकति आत्मबल भनौँ अथवा खुसियाली अझ बढेको छ होइन?
अझ एकदम एकदम आत्मबल भनेको पहिलेको भन्दा 500 ऊर्जा अझ बढ्यो, अझ गर्नुपर्छ, अझ सशक्त हुनुपर्छ, अझ सरकारलाई राज्यलाई सहयोग गर्नुपर्छ र बेचेका छोरी चेलीहरू विदेशमा अल्पत्र अप्ठ्यारो परेका, अङ्गभङ्ग भएका र विदेशमा मृत्यु भएका सबहरूलाई अझ हामी 24 घन्टा खट्ने एउटा यो अवार्डले हामीलाई त्यस्तो ऊर्जा दिएको छ। हामी असाध्यै नै खुसी छौँ हाम्रो टिम।
मलेसियामा तपाईँले जाँदा यहाँबाट प्लेनबाट जतिखेर तपाईँ जाँदै हुनुहुन्थ्यो, टेकअप हुँदै थियो, त्यो बेलामा हामीले छोटो कुराकानी गरेका थियौँ होइन?
हजुर हजुर हजुर,
मलेसियाको एम्बेसडरसँग पनि केही कुराहरू गर्नु छ, केही मिटिङ गर्नु छ भन्नुभयो, के भयो त्यहाँ वार्तालाप चाहिँ के भयो?
एकदमै एकदम एकदमै एकदम हामी यहाँबाट पुग्यौँ। यहाँबाट गइसकेपछि हामीले सिधै एम्बेसडरज्यूसँग हाम्रो नेत्र प्रसाद तिमाल सेना महामहिमज्यूसँग बसेर घनीभूत एउटा वैदेशिक रोजगार सम्बन्धी साउथ मलेसियामा 3 लाखदेखि 4 लाख 4.5 लाखसम्म चाहिँ हाम्रो नेपाली मजदुरहरू, श्रमिक मजदुरहरू रहेको उहाँहरूको हक हितको लागि चाहिँ हामीले घनीभूत उहाँसँग एकदमै बुँदा वाइज हामीले छलफल गऱ्यौँ र उहाँहरूले एकदम गर्नुपर्छ, तपाईँहरूलाई धन्यवाद पनि दिनुभयो। हामीलाई त्यहाँ खानपिनको व्यवस्था पनि गरिदिनु भयो महामहिमज्यूले। हामी जम्मा 28 जना गएको थियौँ।
कता मार्सीको चामल टाइपको थियो कि के थियो खास त्यो?
त्यो त यस्तो छ, त्यहाँ पनि नेपाली यो खाजा घर हुँदो रहेछ, थकाली खाना, बहुत थकाली खाना खाइयो र त्यहाँबाट खाएर हामीले धेरै दिन भात खान पनि पाइएन।
ए थकाली खाना, ए नेपाली बाटो
त्यहाँ भात त्यति पाउँदो रहन्छ, विशेष गरेर फ्रुट्सहरू खाने अनि अरू रोटीहरू के के खाने मात्रै हुँदो रहेछ।
जस्तो खानेकुराकै कुरा गर्दै क्रममा तपाईँ त चियाको निकै राम्रो पारखी पनि हुनुहुन्छ होइन?
हिजो गएर खायौँ हामीले, बिल्कुल
विशेष गरी त्यहाँ चाहिँ चिया ल्याइदिने अनि आइस हालिदिइहाल्ने भन्ने सुनेको थिएँ कि मैले।
होइन, चिया खाइयो, त्यहाँ चिया त पाइँदो रहेछ, नपाउने चाहिँ केही पनि होइन।
तर चिया चाहिँ ल्याउने बित्तिकै फेरि आइस हालिदिइहाल्दो रहेछ नि भन्नुहुन्थ्यो कि धेरैजनाले।
होइन, त्यो आइस हाल्न त कोल्ड खानेलाई, चिसो खानेलाई चाहिँ त्यो पनि हुँदो रहेछ। कोल्ड आइस हालेर चाहिँ विभिन्न त्यो के के बन्दो रहेछ, त्यति नाम पनि आउँदैन मलाई चाहिँ। तर
अब तपाईँले जानुभन्दा अगाडि के भन्नुभएको थियो भने मलेसियामा रहेका नेपाली दाजुभाइहरू जहाँ चाहिँ जेलमा हुनुभएको छ, जेल जीवन कष्टदायक बिताइराख्नु भएको चाहिँ एकचोटि हामी त्यहाँ गएर मलेसियन सरकार भनौँ अथवा नेपालको एम्बेसीमा चाहिँ गएर हामी कुराकानी राख्नेछौँ भन्नुभएको थियो। के भयो खास त्यो कुरो?
होइन, कुरो चाहिँ असाध्यै गरियो। जेलमा बसेका अब अभियोग विभिन्न आरोप लागेर, मिथ्या आरोपहरू लागेर जेल परेको नेपालीहरू थुप्रै छन्। तर त्यहाँ गएर हामीले भेट्न पाउँदो रहन्छ। हामीले भेट्ने कहाँ कहाँ छ, त्यहाँ राजदूतको प्रथम सचिवज्यूलाई पनि मैले भेटेर चाहिँ कहाँ कहाँ हुनुहुन्छ, थुप्रै जेलमा छ, उहाँहरूलाई हामीले कसरी रेस्क्यु गर्न सक्छ भने सर हामीले उद्धार गर्नको निमित्त हामीले पहल गरेका छौँ, वकिल लगाएको छौँ, त्यहाँको कानुन छुट्टै छ, फेरि नेपालको जस्तो कानुन होइन र तपाईँले गएर भेटेर त्यहाँ मिल्दैन, संस्थाको मान्छेले मिल्दैन भनिसकेपछि उहाँहरूसँगै सल्लाह गरेर उहाँलाई नै सहयोग मागेर र त्यहाँका विभिन्न संस्था एनआरएनको लिएर सङ्घ संस्थाका थुप्रै साथीहरू थिए, सबैसँग चाहिँ अलिकति सल्लाह गर्यो कसरी सहज हुनसक्छ, कसरी छिटो छुटाउन सकिन्छ र अल्पत्र अप्ठ्यारो। विशेष गरेर अहिले चाहिँ नयाँ कुरो चाहिँ के भइरहेछ भने मलेसियामा सेक्युरिटी गार्डमा नेपाली मात्रै राख्ने र हरेक नेपाली मात्रै दिएको, नेपाली बहादुरी नेपालको।
किन अरू विदेशको? यतिखेर हामी यो रातको समय रहेको छ, यो त्रिभुवन विमानस्थलमा छौँ हामी र सधैँ रेस्क्यु गर्ने इन्द्र दाईलाई आज मलाई लाग्छ रेस्क्यु गरेको जस्तो अनुभूति भइरहेको छ होइन, खदा सदा लागेको है।
हजुर,
सिङ्गापुरबाट आउनुभएको छ र मलेसिया पनि जानुभएको थियो र विशेष गरी उहाँले चाहिँ एवार्डको लागि जानुभएको थियो। हामी एवार्ड पनि देखाउनेछौँ र त्यो विषयमा पनि छलफल गर्नेछौँ। यहाँहरू सम्पूर्ण टिमलाई स्वागत गर्न चाहन्छु। नमस्ते
हस्, धन्यवाद। जय रेस्क्यु।
इन्द्र दाई, आज कस्तो अनुभूति भइरहेको छ? सधैँ तपाईँले अरू चेलीहरू होइन, छोरा मान्छेहरू, युवाहरूलाई चाहिँ रेस्क्यु गर्दाखेरि यो समयमा यसरी नै खदा लगाएर ल्याउनुहुन्थ्यो। आज तपाईँलाई तपाईँको युवाहरूले होइन, साथीहरू, युवा टिमहरूबाट चाहिँ त्यसै गरी ल्याएको जस्तो मैले चाहिँ अनुभूति गरिरहेको छु।
हजुर हजुर,
तपाईँलाई कस्तो लागिरहेछ?
प्रश्नको लागि धन्यवाद। यो एकदमै हामी खुसी छौँ। रेस्क्यु टिम वैदेशिक रोजगार उद्धार नेपाललाई एउटा विभिन्न एउटा ठुलो राष्ट्र भनौँ युएसएबाट चाहिँ एउटा अवार्ड कार्यक्रम सिङ्गापुरमा राखिएको थियो र रेस्क्यु नेपाललाई पनि अवार्डसहित सम्मानपत्र हामीले पाएका छौँ। यसलाई चाहिँ कसरी हेर्छु भने म जिम्मेवारी अझ थपियो, धेरैले हामीलाई परिचय भयो। यो जित चाहिँ अब यो अवार्ड पाउने जित चाहिँ मेरो मात्रै नभएर सम्पूर्ण टिमको हो, यो जित हो।
त्यस कारणले यो सबैलाई म अवगत गर्न चाहन्छु, अझै जिम्मेवारी बढी थपिएको छ। इन्टरनेसनल अवार्ड पाएको हुनाले हामीले यसलाई चाहिँ एउटा वैदेशिक रोजगार उद्धार नेपाललाई कसरी सञ्चालन गर्ने, विधि विधानमा रहेर अझ सेवा गर्न अझ हामी तल्लीन हुनुपर्छ भन्ने यो अवार्डले चाहिँ हामीलाई प्रस्तुत गर्छ।
यस्तो नेपालमा तपाईँहरूलाई यो टाइपको अवार्डले चाहिँ सम्मान भएको हामीले देखेका छैनौँ, तर विदेशबाट अरू राष्ट्रबाट चाहिँ सम्मान हुँदै गर्दा मन चाहिँ के हुँदो रहेछ दाइ खास?
होइन, असाध्यै खुसी हुन्छ, किनभने आफूले काम गरेको मूल्याङ्कन हुँदो रहेछ। आफ्नो देशमा नभए तापनि विदेशमा जस्तै युएसए जस्तो, अमेरिका जस्तो राष्ट्रले, इन्डियाको जस्तो राष्ट्रले उहाँहरूको सङ्घ संस्था मिलेर एउटा वैदेशिक रोजगार उद्धारले लामो समयदेखि रेस्क्यु गर्दै आएको र मानव अधिकार सम्बन्धी काम गर्दै आएको भन्ने कुरो स्पष्ट भएको हुनाले यो अवार्ड त एकदम यो न मूल्यले किन्न सकिन्छ है, न यसको मूल्य नै हुन्छ अवार्ड भन्ने चिज। किनभने धेरै राष्ट्रका मान्छेहरू आएका थिए सिङ्गापुरमा, त्यसमा चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपाललाई पनि निम्तो आएको हुनाले हामीले अवार्ड ग्रहण गर्दै
हजुर हजुर,
अवार्ड ग्रहण गऱ्यौँ हामी। असाध्यै यो टिम, हाम्रो टिम छ, यहाँले देख्न सक्नुहुन्छ अवार्ड। एउटा यो ठुलो विशाल हाम्रो जित हो, इन्टरनेसनल जित हो। यो हाम्रो नेपालको सरकारले, हाम्रो नेपालको सङ्घ संस्थाले भन्ने कुरो अब थाहा नै छैन होला। वैदेशिक रोजगार उद्धार नेपाल भन्ने राज्यलाई त थाहा नै छैन, यो देशको मन्त्री प्रधानमन्त्रीलाई त थाहा नै छैन। राज्यले गर्नुपर्ने काम, राज्यलाई पुसअप गर्ने काम हामीले गरेको छौँ, यो रेस्क्यु टिमले गरेको छु, म मात्रै छुइनँ। सबै टिमलाई चाहिँ मैले बधाई भन्नुपर्छ। अन्य साथीहरूलाई पनि अझ हामी सजग र सचेत भएर अझ रेस्क्युको लागि हामी अगाडि बढ्नुपर्ने यो इन्टरनेसनल अवार्डले हामीलाई बुलन्द गर्छ।
एक्चुअली हाम्रो दर्शकले त्यो एवार्ड देखाइदिनुहोस् न एक्चुअली तपाईँको हातबाट।
चाहिँ विश्वास बढी हुने, राम्रो काम गर्ने, धैर्यता दिने भएको हुनाले त्यो कुरा चाहिँ पनि त्यहाँ चल्यो। र विशेष गरेर हरेक ठाउँमा हामी पुग्यौँ, पुग्दाखेरि नेपाली गार्ड नै हुँदो रहेछ।
मलेसियामा चाहिँ
अनि मलाई चाहिँ विशेष गरेर सबैले चिन्नुभयो, इन्द्र गोले भन्ने हजुर होइन भन्यो, हो हजुर भनी हात हात मिलाएँ।
ए तपाईँलाई त्यहाँ
अनि निकै ठाउँमा गएँ, त्यस्तै 20-25 जना गार्डहरू भेटेँ मैले। मलाई नचिनेको चाहिँ कमै रहेछ, तर टिकटकबाट है।
टिकटक। अब एउटा प्रश्न के रह्यो भने मलेसियामा चाहिँ कहिलेकाहीँ हामी मलेसियन न्युजहरू हेर्दै गर्दा नेपालीहरू पनि आजाद भिसा भनौँ अथवा भागेर काम गरिएको पनि धेरै सुनिन्छ क्या, कतारमा हो।
आजाद भिसा त विशेष गरेर कतारमा हो, बढी कतारमा हो, मलेसियामा त त्यति होइन।
तर त्यहाँ चाहिँ विशेष गरी चाहिँ इलिगल रूपमा चाहिँ बाहिर बसेर काम गरेको कामदारहरू भनेर चाहिँ कहिलेकाहीँ पक्राउ खाएका हामीले पनि न्युजहरू सुन्छौँ। कतिको भेट्नुभयो?
आज मैले विशेष गरेर हाम्रो देशको चाहिँ होइन, यो अर्को देशको कन्ट्रीको रहेछ, सबै हातगाडी लगाएर हाम्रै पछाडि पछाडि 30-40 जनालाई त्यहाँ डिपोर्ट गराइदिएको थियो त्यहाँको सरकारले। किन जेलमा राखेर उनीहरूलाई अदालतबाट डिसिजन भइसकेपछि ल्याउँदो रहेछ। त्यस्तो काली लाग्दो छ हाम्रो नेपालीहरूलाई, विशेष गरेर 2 वर्ष करार अवधि, 3 वर्ष करार अवधि सिद्धिँदा पनि के अरे आउन नदिने, 500 रिङ्गेट तिर्नुपर्छ भनेर कम्पनीले जो पेलपाल गरेको त्यसको बारेमा चाहिँ हामीले विशेष छलफल गऱ्यौँ।
अब के छ मलेसियाको एम्बेसीसँग चाहिँ कसरी सहकार्य अगाडि बढ्छ अब तपाईँहरूको?
अब त्यहाँको महामहिमज्यू र प्रथम सचिवज्यूसँग चाहिँ एकदमै प्रत्यक्ष भेटेर धेरै कुरा गर्न पाइयो, सबैभन्दा खुसी लाग्यो मलाई। र उहाँको एकदम पोजिटिभली कुरा र संस्थासँग समन्वयन गर्ने, हामीसँग समन्वयन गर्ने, हामी लामो समयदेखि वैदेशिक रोजगार उद्धार नेपाल चलिआएको हुनाले उहाँलाई विश्वास पनि सुन्नुभएको पनि भएको रहेछ, त्यो चाहिँ खुसी लाग्यो। र तपाईँ हामी मिलेर त्यहाँ भएको समस्याहरू चाहिँ तपाईँले हटलाइनमा जसरी भए पनि फोन गरेर हामीलाई राख्नुहोस्, समस्या हामी समाधान गर्छौँ, कोसिस गर्छौँ भन्ने कुरो चाहिँ भयो। अब कतिले त न्याय पनि पाएको छैन, कति पनि त्यहाँ त एजेन्टहरू विभिन्न मान्छेहरू एम्बेसीमा पुग्ने, एम्बेसीको सरहरूलाई पनि त्यहाँ झुक्क्याउने र अनेकका बहाना लगाउने, पैसा खाने त मान्छेहरू त टन्नै हुने रहेछ। त्यस्तो कुरामा चाहिँ अब एम्बेसी सजग छ, हामी सजग छौँ भन्ने कुरो चाहिँ महामहिमज्यूबाट भयो। तर त्यो कुरा सुन्दा चाहिँ मलाई खुसी लाग्यो। अब यो मलाई चाहिँ भाषणले होइन, रासन चाहियो। अब म यहाँ आइसकेपछि भोलिदेखि उहाँलाई म मलेसियाको समस्याहरू मसँग थुप्रै आएछ। म त्यहाँ हुँदा हुँदा पनि सेक्युरिटी गार्डहरूको थुप्रो आयो, एकजनाको मृत्यु पनि भएको देखियो, सामान्य मृत्यु भएको छ, कसरी लड्यो के भयो त्यसको बारेमा पनि हामीले कुरा गऱ्यौँ। उसको शव ल्याउनको लागि के कारणले ऊ मऱ्यो,
भनेपछि त्यो सब पनि अब मलेसियामा जानुभयो, त्यो चाहिँ तपाईँलाई नै आयो, अब तपाईँ त्यो म सब पनि ल्याउँदै हुनुहुन्छ।
त्यो सबको लागि अब भर्खर आज राति आइपुग्यौँ, अब भोलिदेखि त्यो सुरु हुन्छ रेस्क्युको लागि।
कहाँको हुनुहुँदो रहेछ उहाँ चाहिँ खास?
त्यो खास ऊ छैन, म एम्बेसीमा फोन गर्छु, एम्बेसीबाट पहिचान हुन्छ, उहाँले भन्नुहुन्छ, त्यसपछि सबै कुरा हामी गरौँला।
यो रह्यो मलेसियाको होइन।
हजुर,
मलेसियामा चाहिँ अरू कस्तो कस्तो दुःख पीडितहरू भेट्नुभयो तपाईँले?
दुखी पीडितहरू भन्नाले मेन कुरो चाहिँ हाम्रो विशेष गरेर मेन पावरले पठाउने मान्छे एग्रिमेन्टको तलब भत्ता सुविधा नहुनु नै हो। फेरि मलेसियामा अहिले लागू भइसकेको छ 1700, 1500 बेसिक सेलेरी थियो, 1700 बेसिक सेलेरी भइसकेको रहेछ।
ए
त्यो 1700 बेसिक सेलेरी तोकिने र एग्रिमेन्टको तलब भत्ता सुविधा नपाएर धेरै साथीहरू दुखी पनि छन्। तर ऋण गरेर आइसके अब कसरी फर्केर जाने, धेर जति हुन्छ त्यतिमा पनि सन्तुष्ट भएर काम गर्ने पनि नेपाली थुप्रै पाइयो।
यो रह्यो मलेसियाको कुरा रह्यो। अब सिङ्गापुरको कुरा गरौँ। सिङ्गापुरमा चाहिँ नेपाली कामदारहरू कतिको भेट्नुभयो?
होइन, सिङ्गापुरमा त कुनै पनि अल्पत्र त्यस्तो भएको त सुनिनँ। अब सिङ्गापुर जानुको उद्देश्य चाहिँ हाम्रो अवार्ड ग्रहण गर्नु हो, अवार्ड लिन गएको हो, प्रमाणपत्र सम्मानपत्र लिन गएको हो। त्यस कारणले गर्दा सिङ्गापुरमा त्यसरी नेपालीहरू भेट्यो। तर एउटा कुरो आश्चर्यजनक कुरो मैले फेरि आफूले आफूलाई भनेको छ, सिङ्गापुरमा पनि धेरै नेपालीहरूले मलाई चिन्नुभयो।
ए सिङ्गापुरमा पनि चिन्नुभयो?
होटलमा त्यो लाइनमा बसेर खाना खाने बेलामा चाहिँ ए इन्द्र गोले होइन तपाईँ भनेर मलाई यति गर्व लाग्यो, यति गर्व लाग्यो। तर मलाई चिनेको मेरो टिमलाई चिनेको हो। मेरो टिमलाई चाहिँ यो मैले चाहिँ एकदम उद्घोष गर्नुपर्छ, मलाई यो यसमा चाहिँ पोजिटिभली लिनुपर्छ सबैले। जहाँ पुग्यो भने इन्द्र गोले हो भन्ने कुरो चाहिँ पाएको हुनाले मेरो छाती हात्तीको भन्दा ठुलो छ।
ल ठिक छ, सिङ्गापुरको कुरो भयो।
हजुर।
तपाईँ जानुभन्दा अगाडि तिनवटा राष्ट्र जाँदैछु भनेर चाहिँ भन्नुभएको थियो। दुबईमा पनि जाने कुरा थियो, के भयो?
अब दुबईमा चाहिँ अब नेक्स्ट अब मिलाएर दुबई र हामी इन्डिया, विशेष गरेर इन्डियामा चाहिँ छोरी चेलीहरू बढी, हाम्रो मित्र राष्ट्र भारत हुँदै, भारतको भूमि हुँदै धेरै गएको हुनाले त्यहाँबाट त्यहाँको सरकारलाई, प्रान्तीय सरकारलाई, केन्द्रीय सरकारलाई, क्षेत्रीय सरकारलाई त्यहाँ चाहिँ छलफल गर्ने र यसलाई कसरी रोक्ने र न्यूनीकरण कसरी गर्ने भन्ने दुई देशको बिचमा जबसम्म कूटनीतिक पहल हुँदैन तबसम्म त्यो कम हुँदैन। त्यस कारणले त्यहाँ पनि जान्छु म।
तपाईँ त्यहाँ पनि जाँदै हुनुहुन्छ। अब पछिल्लो समय कुवेतबाट चाहिँ धेरै झन् दिन प्रतिदिन चाहिँ चेलीहरूको आवाज आइरहेको छ होइन?
बिल्कुल
तपाईँ गएको दिनदेखि हाम्रै मिडियाको कतिपय भिडियोको आधारमा पनि फोन नम्बरहरूबाट फोन आएको आइछ कन्टिन्यू।
हजुर।
अब इन्द्र दाई के सधैँको लागि जानुभयो र भन्ने यस्तो क्वेसनहरू पनि आइरहेको थियो होइन? के भन्नुहुन्छ उहाँहरूलाई? अब
होइन, म त यो अवार्डको लागि गएको हो र मलेसियामा विशेष गरेर महामहिमज्यूलाई, नेपाली राजदूतावासलाई सँग कुरा गरेर त्यहाँ नेपालीहरूको अवस्था, नेपालीहरूको त्यो अल्पत्र अप्ठ्यारो पर्नेहरूलाई कसरी रेस्क्यु गर्ने, सहज गर्ने भन्ने कुरामा नै हो, अरू कुरा होइन। मेरो
तपाईँले कुवेत जानुभन्दा अगाडि, के अरे कुवेत भनेको थियो, मलेसिया जानुभन्दा अगाडि यही एयरपोर्टमा भन्नुभएको थियो कुवेतबाट चाहिँ अथवा कुन एउटा राष्ट्रबाट चाहिँ धेरैजना चेलीहरू ल्याउँदैछु, अगाडि बढिसकेको छ, जो चाहिँ घराइसी कामको लागि जानुभएको थियो र त्यहाँ पीडादायक भएर चाहिँ उहाँहरूलाई गर्भधारण गराइयो भन्ने कुराहरू गर्नुभएको थियो। के हो उहाँहरू चाहिँ कहिले ल्याउँदै हुनुहुन्छ, के के छ?
होइन, उहाँहरूको आउने निश्चित भएको छैन। त्यहाँको कानुनी प्रक्रिया नमिलाइसम्म हामीले कुनै पनि माइकलले यो देशको प्रधानमन्त्रीले भनेर हुनेवाला छैन। त्यहाँको कानुन र नीति आफ्नै ठाउँमा छ, प्रक्रिया मिलाएर ल्याउने नै हो। सबैभन्दा बढी अहिले साँच्चै नै मानव तस्कर र ओसार पसार भनेको कुवेतमै हो, विशेष गरेर चेलीबेटी।
कुवेत पछि
कुवेतपछि चाहिँ छ अरू खाडी मुलुकमा धेरै, यो ओमनबाट त्यत्तिकै छ, तपाईँको यो जोर्डानबाट त्यत्तिकै छ, लेबनानबाट त्यत्तिकै छ, हरेक मुलुकबाट खाडी मुलुकमा विशेष गरेर बढी सङ्ख्यामा चाहिँ कुवेत हो।
ओमनबाट पनि धेरै कुराहरू
अहिले बढी मात्रामा कुवेतमा छ अल्पत्र अप्ठ्यारो र विभिन्न यातनाहरू भएको चाहिँ, समस्याहरू भएको चाहिँ अरू देशमा अलिक कम छ।
हुन्छ। तपाईँ थाक्नु भएको होला, हामी धेरै लामो समय कुराकानी गर्न चाहेनौँ।
हजुर,
आजको लागि हामी यहीँ विसर्जन गर्न चाहन्छु यो भिडियोबाट होइन।
हस्,
यहाँलाई अब आइसक्नु भएको छ, अब तपाईँको कार्य सम्भवतः मलाई लाग्छ भोलिबाट सुचारू हुनेछ होइन।
भोलिदेखि सुरु हुन्छ एकदम एकदम।
आम जनतालाई के भन्न चाहनुहुन्छ, जतिजनाले चाहिँ तपाईँको पहिलाको भिडियो हेरेर चाहिँ उहाँ विदेश जानुभएको रहेछ, अब यतिखेर तपाईँ आइसक्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
म आइसकेँ। अवार्डको लागि म सिङ्गापुर हिँडेको हो, मलेसिया हुँदै अवार्ड लिएपछि फर्किने हो। र भोलिदेखि तपाईँको मिडियाबाट चाहिँ म के भन्न चाहन्छु, भोलिदेखि सदा चाहिँ सब अफिस चाहिँ सञ्चालन हुनेछ। सबैजनाले भोलि मसँग सम्पर्क गर्यो भने मलाई भेट्न सकिन्छ। झन्डै करिब एक हप्तासम्म सम्पर्कविहीन जस्तै भयो, त्यसमा म माफी माग्छु।
अफिस बन्द थियो कि के थियो? एक हप्ता बन्दै थियो है।
अफिस बन्दै थियो, बन्दै थियो।
हुन्छ इन्द्र सर, यहाँलाई समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्।
हस्, जय रेस्क्यु, जय रेस्क्यु।